89,186 भूमिहीन दलित, 1,68,105 भूमिहीन सुकुम्बासी र 8,75,410 अव्यवस्थित बसोबासी भनेर जुन सुनाइयो, त्यसमा कोशी प्रदेशमा भूमिहीन दलित 21,106, भूमिहीन सुकुम्बासी 54,504, अव्यवस्थित बसोबासी 1,58,847। यसरी प्रदेश वाइज पनि छ, तर पालिका वाइज ठुलो हुने भएको हुनाले हामीले यहाँ डाटा ल्याउने कुरो नै भएन। त्यो पालिका वाइज डाटा पालिकाले राखेको हुन्छ, त्यसको एकमुष्ट आयोगमा पठाउँछ, आयोगले लाई पनि एकमुष्ट गरेर हामी कहाँ पठाउँछ र हामीले त्यसरी सुनाउँछौँ। यो कुरालाई मान्यज्यूहरूले बुझिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। यसैमा आधारित भएर हामीले हरेक डाटाहरूलाई कलेक्सन गर्दै जान्छौँ र आफ्ना कामहरूलाई अगाडि बढाउँदै जाने कुराहरू मैले सुनाउन चाहन्छु। कोशी प्रदेशमा 22वटा पालिका बाँकी छ, मधेस प्रदेशमा 90वटा पालिका बाँकी छ, बागमती प्रदेशमा 30वटा पालिका बाँकी छ, गण्डकी प्रदेशमा 7वटा छ, लुम्बिनीमा 18वटा छ, कर्णालीमा 25वटा छ, सुदूरपश्चिममा 16वटा छ। यसरी 208वटा पालिकाले सङ्कलन सुरु अहिले गर्दा गल्ल सुरु गर्न थालेको, अहिलेसम्म नगरेको अवस्था छ। अब यसलाई यो डाटा आएपछि बढ्छ, त्यसकारण हामीले लगभग 15 लाख जति पुग्छ होला भनेको त्यो अर्थमा भनेको यहाँले त्यसरी बुझिदिनु होला भन्ने लाग्छ। डाटै छैन अनि निकाल्ने कहाँबाट हो, स्रोत के हो भन्ने कुराहरू भन्नुभन्दा पनि यथार्थतातिर हामी जानुपर्छ भन्ने लाग्छ। अनि भूमिहीन दलित सुकुम्बासीहरू कहाँ कहाँ छन् भन्ने वार्ड वार्डमै छन्, प्रत्येक बस्तीमा छन्, प्रत्येक बस्तीमा छन्। हामीले देखेका छौँ नि, तपाईँ हामी त गाउँघरमै छौँ नि। अनि प्रत्येक बस्तीमा भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित सबै छन्। बस्ती पनि छासमिस छ। भूमिहीन दलित र सुकुम्बासीको हकमा त्यहीँ घर बनाएर बसेर त्यहीँ आबाद कमोद गर्नुभएको रहेछ भने त्यही ठाउँमा पाउनुहुन्छ, अन्यत्र लैन। त्यो पनि हामीले व्यवस्था गरेका छौँ, आएको टिओआरमै छ।